लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, नेपालको राजनीति बडा सर्कस हेरेको जस्तो भएको छ। यहाँ के भइरहेको छ थाहै हुँदैन। भर्खर रोइरहेको मान्छे एकछिनमा हाँसिरहेको हुन्छ अनि भर्खर हाँसिरहेको मान्छे एकछिनमा कुदिराखेको हुन्छ। नेपालको राजनीति राजनीति शास्त्रका कुनै नियम, विधि, सिद्धान्तभन्दा बिल्कुल विपरीत ध्रुवबाट कुदिराखेको छ। त्यसकारण यहाँ के हुन्छ भन्ने कुराको निर्क्योल गर्नको लागि या अनुमान गर्नको लागि बडा कठिन रहेको छ। एउटा अनुमान गर्यो, बेलुकै अर्कै परिणाम आइदिन्छ। यही अवस्था अहिले नेपाली कांग्रेसमा भइराखेको छ। अलि अस्तिसम्म मुद्दा मामिला थियो। अदालतले गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई आधिकारिक हो भनेर फैसला गरिदिएपछि यो कुरा टुङ्गिएको थियो। अब फेरि यो कुरा टुङ्गिएको छैन, विचाराधीन रह्यो यो मुद्दा, फेरि अदालतमा गयो र अदालतले सुरुदेखिका निस्सा प्रमाणहरू हेर्छौँ भनेर अब कांग्रेसको आधिकारिकताको विवादको बारेमा हामी निस्सा प्रमाण हेर्छौँ भनेर फाइल खोलिदियो। अब को सभापति हुने, को नहुने, कुन कार्य समितिले मान्यता प्राप्त गर्ने, कुनले नगर्ने, विभिन्न खालका अड्कलबाजीहरू जसले जुन गरे पनि हुने खालको भइदिएको छ। यस्तो अनिश्चय नेपाली कांग्रेसमा मात्र होइन, अन्यत्र पनि छ र सरकारमा पनि यही प्रकारको अनिश्चय देखा परिरहेको छ।
हामी त त्यहाँबाट नेपाली कांग्रेस पार्टीको नयाँ जिम्मेवारीको आधारमा काम गर्न थाल्यौँ। पार्टीका केही साथीहरूले यो विषयमा चित्त बुझाउनु भएन, निर्वाचन आयोगमा आफ्नो असहमतिहरू राख्नुभयो, निर्वाचन आयोगले सुन्यो र विशेष महाधिवेशन नै ठिक हो भन्ने कुरा उसले आफ्नो निर्क्योल दियो। त्यहाँ पनि चित्त नबुझाएर सम्मानित अदालत जानुभयो। सम्मानित अदालतको पनि डिभिजन बेन्चले निर्णय गर्यो यही नै ठिक हो भनेर। हामी अदालत गएको होइन, हामी त विशेष महाधिवेशनको हलले नै ठिक गर्यो भनेर आएको हो। अदालतले त्यसका बारेमा पनि केही कुराहरू बोल्यो, निर्णय गर्यो, यो नै ठिक हो भनेर भन्यो, सक्यो। त्यसमा पनि चित्त नबुझेर फेरि पार्टीका केही साथीहरू सम्मानित अदालत गएर जानुभयो र अदालतले यसका बारेमा केही कुराहरूको आदेश गरेको छ। एकपटक फेरि निर्वाचन आयोगले गरेको निर्णय त्यही छ, जे हो त्यही नै छ। निर्वाचन आयोगले गरेको निर्णयमाथि जुन प्रश्नहरू उठेका छन् ती प्रश्नहरूमाथि एकपटक फेरि छलफल होस् भन्ने चाहना भएकोले गर्दा फेरि यो सम्मानित अदालतको विषय बन्यो। अब के गर्ने भन्यो, अब शानका साथ अदालत जाने, शानका साथ त्यसको डिफेन्ड गर्ने। हिजो निर्वाचन, हिजो विशेष महाधिवेशन भएको कुरा त्यहाँ त्यो हलमा सत्य, निर्वाचन आयोगमा सत्य, अदालतमा अस्ति एकपटक सत्य भएको कुरा अहिले पनि सत्य नै हुन्छ। साथीहरू, केही साथीहरू मलाई यो विषयको सन्दर्भमा सरकारको फलानु मान्छेले यसो भनेको थियो वा फलानुले फलानु ठाउँमा यो कुरा गरेको थियो भनेर विभिन्न सूचनाहरूको बारेमा मलाई बताउनुहुन्छ। अनि मैले उहाँहरूलाई भन्छु, तपाईँहरूलाई भएको जस्तै सूचनाहरू मलाई पनि त होला, तर कहिलेकाहीँ सूचनाहरू थाहा पाए तापनि त्यो समयलाई छाडिदिनुपर्छ, किनकि पात्रहरूको कुरा वा व्यक्तिको कारणले गर्दा संस्थाहरूमाथि प्रश्न गर्नु हुँदैन, यसले संस्थाहरूमाथिको विश्वास घटाउँछ। पञ्चायतको बेलामा पनि न्यायालयमाथि विश्वास गरेर जानुभएको बीपी कोइरालाको पार्टीका कार्यकर्ताहरू हामीहरू, यो त हाम्रो पार्टीभित्रको आन्तरिक विषय हो। हामीले सम्मानित अदालतमाथि विश्वास राख्नुपर्छ, राख्छौँ। यसको राजनीतिक पक्षहरूका बारेमा समयक्रममा ती कुरा खुल्दै गइहाल्छ नि। नेपाल कत्रो छ र, खुल्दै जान्छ, खुल्दै जाओस्, समयलाई छाडिदिउँ। अहिले त्यहाँ विश्वास राख्ने हो र जहिले समय आउँछ, जहिले अदालतले बोलाउँछ त्यो बेलामा हामीहरू जाने हो र शानका साथ आफ्नो कुराको डिफेन्ड गर्ने हो। तर त्योभन्दा बढी विश्वास साथीहरूमाथि राख्ने हो, आफ्नै साथीहरूमाथि विश्वास राख्ने हो। कति साथीहरू हुनुहुन्छ, कति शुभेच्छुकहरू हुनुहुन्छ। हिजो विशेष महाधिवेशनमा सहभागी नहुनु भएको साथीहरूको ठुलो तह र तब्का अहिले विशेष महाधिवेशनपछि आएको नेतृत्वलाई साथ दिनुपर्छ, यिनीहरूलाई अब सँगसँगै हामीले हौसाउनुपर्छ भनेर कति अग्रज नेताहरू यहाँ हुनुहुन्छ, बाहिर हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। यो पार्टी विशेष महाधिवेशनमा जाने भाग लिने साथीहरूको जति हो, विशेष महाधिवेशनमा भाग नलिने साथीहरूको पनि त्यति नै हो। सबको हक बराबर छ। यहाँ हामी कोही पहिलो दर्जाको दोस्रो दर्जाको छैनौँ। यहाँ विशेष महाधिवेशन पार्टीको विधानले दियो, गऱ्यौँ, त्यसबाट एउटा जिम्मेवारीमा आएका छौँ। हामीले सबैलाई लिएर समेटेर लिएर जानुपर्नेछ, त्यो जिम्मेवारी हामीले पुरा गर्नुपर्छ। यही क्रममा मैले पार्टीका सबै सिनियर नेताहरूसँग संवाद गरेको छु। मैले उहाँहरूलाई भनेको छु, तपाईँहरू सबैप्रति मेरो सम्मान छ।
सामान्यतया राजनीति जब सुविचारित हुन्छ र एउटा बाटो कोर्स लिन्छ, त्यसपछि मानिसमा आशा जाग्छ। अब देश एउटा लयमा गयो र लयमा गएको हुनाले यसले परिणाम दिन्छ भनेर आम मानिसहरू खुसी व्यक्त गर्दछन् र त्यसबाट कम्तीमा पनि आशा गर्दछन्। भर्खर चुनाव भयो, अब 5 वर्षपछि अर्को चुनाव हुन्छ, त्यसको अर्को 5 वर्षपछि अर्को चुनाव हुन्छ। सामान्यतया यो एउटा विधि हो र यसलाई पालना गर्दाखेरि धेरै सजिलो हुन्छ राजनीति बुझ्नको लागि। तर नेपाल यस्तो देश हो जहाँ चुनाव भएको तेस्रो महिनादेखि नै मध्यावधि हुन्छ भनेर बहस प्रारम्भ हुन्छ। सरकार गठन भएको भोलिपल्टैदेखि यो सरकार ढल्छ भनेर प्रारम्भ हुन्छ। यो त्यस्तो खालको ठाउँ भएको हुनाले यहाँ गरिने अनुमानहरू, कोठे अनुमानहरू या भन्नुहोस् चिया गफहरू यता फतुर हुन थालेका छन्, जहाँ जसले जे भनिदिए पनि हुने, जसले जे भने पनि पत्याइदिने त्यो खालको नेपाली मानसिकता पनि छ र त्यो खालको घटनाहरू पनि भइराखेको छ। यस्तै दुष्चक्रमा नेपाली कङ्ग्रेस परेको छ। अस्ति विशेष महाधिवेशन भयो, त्यो विशेष महाधिवेशनले गगन थापा जस्तो ऊर्जावान नेतालाई सभापति बनायो अनि अहिले तिमी ऊर्जावान होइनौ, तिमीले पार्टी समेट्नै सकेनौ भनेर अर्को पक्ष अदालत गयो र अदालतले फाइल ओपन गरिदियो। अब काङ्ग्रेस शेरबहादुर देउवालाई 14औं महाधिवेशनको सभापति हुनुहुन्थ्यो र उहाँ अझै हुनुहुन्छ र त्यसपछि उहाँले अधिवेशन गराएर ह्यान्डओभर गर्नुहुन्छ, त्यतिन्जेलसम्म के हो के हो भन्ने ठाउँमा पुगेको छ। अर्थात् कांग्रेसमा महाभारत सुरु भएको छ। काङ्ग्रेसको इतर पक्षले हामीले थोरै कुरा मागेको त्यो क्रियाशीलको अद्यावधिको विषय त्यो निरन्तर चलिरहने हो, यसलाई इस्यु नबनाऊ भनेका हौँ उनीहरू भन्दछन्। उनीहरू भन्दछन् त्यो हिजो समायोजन नभएका 14औं महाधिवेशनका केन्द्रीय समितिका सदस्यहरूलाई विशेष महाधिवेशनबाट आएको कार्य समितिले काहीँ न काहीँ सम्बोधन गरिदियोस्, त्यसलाई सम्बोधन गरिदियोस्, स्थान दियोस् भनेर हामीले माग गरेका हौँ, दिएनन् भन्दैछन्। उनीहरू यो पनि भन्दैछन् कि महाधिवेशनको लागि अर्थात् 15औं महाधिवेशनको लागि एउटा निष्पक्ष एउटा चुनाव आयोजक कमिटी गठन गरौँ भनेको त्यो पनि मानेनन् भनेर उनीहरू भनिरहेका छन्। गगन थापा पक्षको कुरा बेग्लै प्रकारको रहेको छ। उनीहरू ती सबै कुरा समेट्यो भने विशेष महाधिवेशन र त्यसले दिएको म्यान्डेटको के अर्थ भनिरहेका छन्। सबैका आफ्ना आफ्ना तर्क छन्, दलिल छन्, जिरिह छन्, अडान छन्, अहमता छन्, सबै छ। तर त्यसैको कारण पार्टी मिलिराखेको छैन। काङ्ग्रेसको अब मिलापमा अदालतको अहिलेको यो प्रकरणले सजिलो बनाइदिन्छ या दुरूह बनाइदिन्छ। हङकङबाट शेरबहादुर देउवा नेपाल आउँदाखेरि अब काङ्ग्रेसको एकतामा बल पुग्छ वा काङ्ग्रेस विभाजनलाई बल पुग्छ? यी दुई प्रश्न छन्। यी दुई प्रश्नको उत्तर जब र जति छिटो प्राप्त हुन्छ काङ्ग्रेसको बारेमा लख काट्नको लागि त्यति नै सजिलो हुन्छ। तर काङ्ग्रेसको बारेमा चर्चा गरिरहँदा अहिलेका सभापति गगन कुमार थापाले जब अदालतमा इतर पक्षले मुद्दा हाले र विषय बेग्लै ढङ्गबाट विकास भयो र त्यही समूहले 29 गते राष्ट्रिय भेला भनेर डाक्यो, 28 गते शेरबहादुर देउवा आउने मिति पनि तय गर्यो, एयरपोर्टमा ठुलो जत्था गएर स्वागत गर्ने कुरा पनि तारतम्य मिलाइँदैछ। यो सबै बुझिसकेपछि उनले भनेका छन्, म डराउँदिनँ, कसैसँग डराउँदिनँ, म तर्सिने मान्छे होइन भनेर उनले पनि भाषा कडै बोलेका छन्। त्यसै कारण भनेको नेपाली कांग्रेसमा महाभारत प्रारम्भ भएको छ। कांग्रेसमा महाभारत प्रारम्भ भएको छ र यो महाभारतले, त्यो महाभारतले पाण्डव र कौरवको बीचमा युद्ध भएको थियो, कौरवहरूको सत्यानाश भएको थियो, पाण्डवहरू विजय भएका थिए र उनीहरू जिउँदै स्वर्ग जान भनेर हिँडेका थिए, त्यसमध्ये युधिष्ठिर पुगेका थिए। काङ्ग्रेसको यो महाभारतमा कसको सत्यानाश हुन्छ, को जिउँदै स्वर्ग पुग्दछ वा सबको सत्यानाश हुन्छ? यदुवंशीय लडाइँको जस्तो यो युगकै ठुलो फेरबदल छ, द्वापर र त्रेता युगको। यद्यपि यो महाभारत र रामायणको चर्चा बारम्बार हुने गर्दछ। अहिलेको काङ्ग्रेसको लडाइँमा जित कसको हुन्छ, हार कसको हुन्छ? यदि मानिलिनुहोस् अदालतले शेरबहादुर देउवा पक्षलाई जिताइदियो, त्यसपछि विशेष महाधिवेशन पक्षधरहरू गगन थापाहरू पक्कै पनि असन्तुष्ट हुनेछन् र उनीहरूले यो पार्टीमा हाम्रो लागि स्थान रहेनछ, यो बुढाहरूको पार्टी रहेछ, युवाहरूको लागि स्थान छैन भन्ने छन्। यो दिन पक्कै पनि तपाईँ हामीले सुन्नुपर्नेछ। यदि मानिलिनुहोस् गगन थापा पक्षधरले नै आधिकारिकता प्राप्त गर्यो भनेदेखि शेरबहादुर देउवा पक्षधरहरूले यो पार्टी हाइज्याक गरियो र हामी अनुभवीहरूको लागि या भन्नुहोस् पार्टीमा यत्रो लामो समय योगदान गरेका व्यक्तिहरूको लागि स्थान नै रहेन भनेर उनीहरूले पनि गुनासो गर्नेछन् र शङ्ख काङ्ग्रेसतिर उनीहरूको ध्यान मोडिनेछ। काङ्ग्रेस कसै कसै गरी अथवा कता न कता जसरी पनि फुट्ने बाटोमा त छैन, यो ठुलो शङ्काको विषय बनेको छ। यदि 29 गतेको राष्ट्रिय भेला स्थगित गरियो, त्यो भेलामा शेरबहादुर देउवा गएनन् वा उनले दुवै पक्षलाई, गगन थापा पक्षलाई या आफ्नो पक्षलाई, दुवै पक्षलाई राखेर मिलाउनका लागि कोसिस गरे र 15औं महाधिवेशन गर्नको लागि छोटो र छिटो मितिको घोषणा गराउन सफल भए भने काङ्ग्रेस बिउतने जोगिने एउटा ठाउँ रहेको छ। तर त्यसो नगरी उनी पनि एउटा पक्ष लिएर हिँडे भने उनलाई राष्ट्रिय अभिभावक काङ्ग्रेसका मानिसहरूले कसरी मान्लान्? उनी 28 गते फुत्त आउने, ठुलो स्वागतसहित आउने, मानौँ कि उनले ठुलै युद्ध जितेर आएको अथवा भन्नुहोस् इरान र अमेरिकाको वार्ता गराएर अनि वार्तामा पनि सफलता हासिल गरेर आएको सूत्राधार जस्तो ठुलो धुमधडाका गरेर आउने किन, आएर हुन्छ के? यो प्रश्न ठुलो छ। तर अहिलेको तारतम्य हेर्दा उनी आउनेछन्, आएर भोलिपल्ट भेलामा भाग लिनेछन्। तर यति सजिलै होला र यति मात्रै होला र राजनीति सरल रेखामा कुद्दैन, यो त वक्र रेखामा कुद्छ। यसका पछाडिका कथाहरू, पटकथाहरू के के छन् हेर्न बाँकी नै रहेको छ। तर देउवा पक्षलाई लागेको छ अदालतको अहिलेको काम गर्ने तरिकाले हामीले जित्दैछौँ, हामी जित्ने बाटोमा छौँ, उसलाई लाग्न थालेको छ।
रिभ्यू प्रोसेस अगाडि गएको सन्दर्भमा पार्टीको नेतृत्व नै, आधिकारिक नेतृत्व नै क्लेम गर्ने परिवेश बनेको बेलामा हामी अर्को पार्टी बनाउँछौँ भनेर त्यो चाहिँ क्लेमलाई कमजोर पार्ने त कुरै भएन नि।
त्यसो भए यो बजारभरि चलिरहेको यो शङ्ख काङ्ग्रेस, शङ्ख काङ्ग्रेस भनेको यो कुरा मिथ्या हो यो।
यो न हामीले चाहिँ त्यसको कुनै कहिले उच्चारण गरेका छौँ। अब यहाँ त कस्तो भयो भने अरूले नै पार्टीको नाउँ पनि अरूले नै जुराइदिन्छन्, त्यसको चाहिँ चुनाव चिन्ह पनि अरूले नै भनिदिन्छन्, सामाजिक सञ्जालमा अचानक आउँछ, कसले त्यो गर्छ, किन गर्छ, त्यो त तपाईँहरू विश्लेषणको विषय छ। जबकि हामीले यस विषयमा कुनै पनि चर्चा परिचर्चा चाहिँ गरेका छैनौँ।
तर
भोलि के परिवेश आउँछ त्यस बेला हेरौँला भनेर बसेका छौँ।
यसको एउटा अप्ठ्यारो चाहिँ के हो भने तपाईँ स्वयं पनि अस्ति फागुन 21 को निर्वाचनमा गगन थापालाई पार्टीको सभापति मानेर उहाँले चाहिँ हस्ताक्षर गरेको टिकट लिएर चुनाव लडाए मान्छे हो नि त, होइन?
ल अस्तिसम्म हामीले चाहिँ उहाँलाई सभापति अहिलेसम्म मानेकै छौँ नि त।
के काङ्ग्रेसको देउवा पक्षले जसरी अहिले पुलकित भएर हामी जित्यौँ अथवा जित्ने बाटोमा छौँ भनिरहेको छ, त्यो साँच्चै त्यही बाटोमा छ त? अथवा अस्ति हटाइएका अथवा विस्थापित गरिएका महाराज ज्ञानेन्द्र शाहलाई अहिले जसरी राजावादीहरूले अब तपाईँ राजा, अब तपाईँको पालो आयो, अब नारायणहिटी खाली गर्ने बेला आयो, अब तपाईँले श्रीपेच लगाउने पालो आयो, जसरी उनीहरू भनिरहन्छन्, हरेक दिन पोक गरिरहन्छन्, त्यसै गरी काङ्ग्रेसमा पनि शेरबहादुर देउवालाई जिस्काइराखिएको त होइन? अथवा त्यो पात्र जो 14औं महाधिवेशनबाट सभापति भयो र त्यो पात्र जसले नयाँ कार्य समितिलाई अब तपाईँहरूलाई है भनेर हस्तान्तरण पनि गर्न पाएन, त्यो मान्छेले पुनः अभिभावक भएर काम गर्ने, अभिभावकत्व ग्रहण गर्ने र नयाँ पुस्तालाई हस्तान्तरण गर्ने अर्को त्यो मौका पाउला र समयको गति अगाडि नै बढ्छ, समय पछाडि फर्केको अहिलेसम्म छैन। अब फर्क्यो भने बेग्लै कुरा, नत्र समय अगाडि नै जान्छ। ऊर्जा, उत्साह र काम गर्ने जोस र जाँगर युवाहरूमा नै हुन्छ। यो कुरालाई नेपाली कङ्ग्रेसको नेतृत्वले कसरी बुझ्ने अथवा त्यहाँ समायोजन कसरी गर्ने, आजको मितिको सबैभन्दा ठुलो चोटिलो विषय यही नै हो। समायोजन हुन सक्यो यो पार्टी एक भएर जानेछ, अन्यथा नेपाली कङ्ग्रेसको विभाजनलाई रोक्न सक्ने ताकत कसैको पनि हुने छैन। अर्को महत्त्वपूर्ण कुरा, शेरबहादुर देउवा हङकङबाट नेपाल आउने कुरा। उनी यत्तिकै फुत्त मलाई नेपाल जान मन लाग्यो पर्सि आउँछु भनेर टिकट काटेर आइरहेका छैनन्। उनी आउनुका पछाडिका तारतम्यहरू तपाईँ थुप्रै भेट्न सक्नुहुन्छ। धेरैवटा डट्सहरूलाई जोड्दै आउनुभयो भने अर्को एउटा कथा बन्न सक्दछ। सार्वजनिक सञ्चार माध्यमबाट कति भन्न सकिने कति भन्न नसकिने बेग्लै कुराहरू हुन्। तर उनी 26 गते आउन खोजिरहेका थिए। 9:45 उनको टिकट फिक्स रहेको थियो। 28 गते किन पुर्याइयो? 28 गते त्यो पनि दिउँसो नै। यो कुराको एउटा मात्र उत्तर खोज्ने हो भने धेरैवटा कुरा यसले बोल्दछ, बाँकी कुराहरू त हुँदै जाला। 29 गते नै भेला किन डाकियो अनि त्योभन्दा जस्ट अगाडि शेरबहादुर देउवा किन नेपाल आउँदैछन्? किन उनी साउनको 15 गते, 18 गते या 20 गते अथवा 10 गते किन आएनन्? यसका पछाडिका कथाहरू कहानीहरू पनि थुप्रै भेटिन सक्छन् होला र यी कथा कहानीहरूलाई एउटा तथ्यको कसीमा जोखेर जाँचेर घोटेर हेर्दाखेरि परिणाम बेग्लै प्रकारको पनि आउन सक्छ होला। कांग्रेसमा महाभारत, जित कसको, कौरवको या पाण्डवको, यो चाहिँ समयले नै बताउँदै जाला। काङ्ग्रेसको मात्रै कथा छैन आज देशमा, कथा रास्वपाको पनि छ, सरकारको पनि छ। त्यही रास्वपाको सरकार रहेको छ। प्रधानमन्त्रीजी मध्यरातमा स्ट्याटस लेख्छन् एक्लै परे भनेर। जुन प्रधानमन्त्री छन्, जुन प्रधानमन्त्रीका 27 जना सल्लाहकार छन् अनि त्यत्रा 18 जना मन्त्री परिषदका सदस्यहरू रहेका छन्, 182 जना सांसदहरू रहेका छन्, उनी एक्लै कसरी परे? यो दुई तिहाईको सरकारको प्रधानमन्त्री एक्लै कसरी पर्छ अथवा कति बेला पर्छ? यो प्रश्नको उत्तर पनि रोचक हुन सक्दछ। जब 182 सिटको प्रधानमन्त्री एक्लै परे भनेर भन्दछन्, तपाईँ कल्पना गर्नुहोस् त्यो सरकार कसरी चलेको होला अथवा त्यो पार्टी कसरी चलेको होला अथवा प्रधानमन्त्रीको मनोदशा कुन होला, यो यत्तिकै अनुमान गर्न सकिन्छ। तपाईँ एक्लै हिँड्दै अगाडि जानुभयो, कसैलाई नटेरी, कसैलाई नसुनी, केवल गन्तव्यमा पुग्नको लागि भनेदेखि तपाईँ एक्लै पर्ने कुरामा दुविधा नै छैन। तपाईँ एक्लै नै पर्नुहुन्छ, तपाईँका साथी कोही पनि हुने छैनन्, किनभने तपाईँ एक्लै जित्नको लागि हिँडेको पात्र हो। प्रधानमन्त्रीजीको लागि यो एउटा खुल्ला सन्देश हो, यो सबैले दिइरहेका छन्। तर प्रधानमन्त्रीमा आएको एउटा ठुलो सुधार पनि रहेको छ। अस्तिको धार्मिक दङ्गापछि उहाँले संवाद गर्न थाल्नुभयो दलहरूसँग, उहाँले संवाद गर्न थाल्नुभयो कूटनीतिज्ञहरूसँग। अब उहाँले भारतको राजदूत, चीनको राजदूत, अमेरिकाको कार्यवाहक राजदूतलाई एकै दिन भेट्ने समय तय भएको छ। उहाँ अब बिस्तारै खुलस्त हुन थाल्नु भएको छ। अब बिस्तारै राज्य प्रशासन संयन्त्र के रहेछ भनेर बुझ्न थाल्नु भएको छ। यसो भन्दा प्रधानमन्त्रीलाई के पनि थाहा रहेनछ भन्ने अर्थ लाग्दछ, यो होइन। उहाँलाई धेरै कुरा थाहा छ, तर उहाँलाई राज्य प्रशासन कसरी चल्दो रहेछ भन्ने कुरा चाहिँ थाहा रहेनछ। यो चाहिँ हामीले विनम्रतापूर्वक भन्नुपर्ने हुन्छ। त्यसै कारण अहिले उहाँहरू यसो भन्न थाल्नु भएको छ। उहाँलाई मात्र होइन, यो कुरा रास्वपाका अधिकांश नेता सांसदहरूलाई थाहा रहेनछ। एकजना हुनुहुन्छ हरि ढकाल, उहाँ भन्दै हुनुहुन्छ राज्य व्यवस्थाको समितिको सभापतिको कार्यभार बोकेको व्यक्ति के भन्दै हुनुहुन्छ कि यो देशमा सिंह नै छैन, सिंहदरबार नाम कसरी भयो, बरु यसको नाम अनाम दरबार राखिदिउँ, उहाँको प्रस्ताव रहेको छ।
म जुन पदमा अहिले छु त्यो पदमा रहेर म सिंहदरबारका भित्ताहरू यसो हेर्दाखेरि ती रागहरू, ती गन्धहरू म अझै नै स्वल्प अनुभूति गर्छु छ ती लिगेसीहरू। मैले अस्ति एउटा कता हो सार्वजनिक मञ्चमा एउटा कहाँ कार्यक्रममा भनेको थिएँ, आज मैले दोहोऱ्याउनु मन लाग्यो, त्यो त्यति कता रेकर्ड पनि छैन होला। परिवर्तन पछाडि सबै ठाउँहरूको नाम परिवर्तन भयो, मतलब अब एयरपोर्टहरूका कहाँ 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 नाम परिवर्तन भए।
त्यो सिंहदरबार भन्ने चाहिँ सिंह न हामीसँग सिंह छ होइन, हामीसँग सिंह छैन। त्यो सिंहदरबार भन्ने चिजको नाम चाहिँ परिवर्तन भएन। त्यसलाई अनामनगर दरबार राखिदिए भए हुन्थ्यो होला। त्यो परिवर्तन पछाडि दुनियाँ ठाउँको नाम परिवर्तन गर्दै गर्दा हामीसँग सिंह नै छैन, त्यसको नाम चाहिँ सिंहदरबार नै छ। र त्यसको केही हावभाव भागभङ्गीहरू प्रधानमन्त्रीज्यूले हिजो एक्लै भन्नुभएको छ क्यारे, एक्लै होइन, हामी हाम्रो यो हाम्रो कार्यकाल, हाम्रो कार्यकालमा सबैभन्दा ठुलो चिज विश्वास जगाउनु पर्नेछ। एकैचोटि धनी भइँदैन, एकैचोटि देश धनी बन्दैन, एकैचोटि सुशासन आउँदैन। साउन सकिएर बर्सात सकिसके पछाडि त्यो कोशी गण्डकी कर्णाली सङ्लो हुनलाई असोज अन्तिम पुग्नुपर्छ। बर्सात साउनमा सकियो, साउनमा सकिएको बर्सात, भदौमा सकिएको बर्सातलाई त्यो नदी सङ्लिन नि त कार्तिक कुर्नुपर्छ, असोज अन्तिम नै कुर्नुपर्छ नि त। ती बहसहरू गर्न जरुरी छ। एकैचोटि एकैचोटि आजैको आजै, आजैको आजै, अहिलेको अहिले हो। फेरि म के सहमत छैन भने नि, म आउँदै गर्दा हरेक दिन मलाई यो पछिल्लो एक हप्ता एकदमै त्यो के अर्को एउटा तनाव लाग्छ क्या। पेप्सी कोलाको त्यो जडीबुटी चोकभन्दा माथि साल्ट ट्रेडिङको त्यो ऊ छ, कार्यालय छ, त्यहाँ देखिया ग्यासको त्यो बाटो हिँड्दाखेरि त्यो लाइनले चाहिँ पोल्छ मलाई नै। मैले त्यहाँ एकैचोटि भनेर अथवा पानो कति वर्ष भनेर त्यो लाइनलाई नजरअन्दाज दुख्छ मलाई। त्यो दुख्दा दुख्दै पनि काम गर्न नसकेको चिज स्वीकार्नुपर्छ, के पुगेन भनेर। त्यही बाटो हिँडिरहेको छु, त्यो देखिरहेको छु। तर सबैले विश्वास जगाउने खालका बहसहरू गरौँ, विश्वास बढ्ने बहसहरू गरौँ, विश्वास बढ्ने। अघिल्लो पाल्टोमा त अनि भनेको थिइस् त आइहाल्छ फेरि होइन। त तिमीहरू नि त त्यसरी बोलेको थियौ, कराइरहेको थियौ, अहिले पुगेपछि चाहिँ अनि बल्ल चाल पायो असहज रहेछ भनेर भन्ने बहस पनि चल्ला, त्यो पनि जायज। नराम्रा मात्रै काम भएको थिएनन्, राम्रा नि काम भएको थियो। अरबौँको भ्यू टावरसँगै पुल पनि भनेको थियो है, अरबौँको भ्यू टावर पनि भनेको थियो, जुन असरल्ल छ, त्यसले कतिवटा हस्पिटल बन्थ्यो, त्यसले कतिवटा स्टेडियम बन्थ्यो, तर पुल पनि भनेको थियो। पुल बनाउनलाई लागेको थियो होला 9 वर्ष, त्यो चाहिँ बहस गरौँ। 9 वर्ष एउटा सामान्य पुलको लागि त्यो बहस गरौँ।
हरि ढकाल जस्तै यस्तो अनौठे र अडबाङ्गे प्रस्ताव राख्ने थुप्रै नेताहरू यो देशमा थिए। माओवादीले नयाँ नेपाल बनाउने भन्यो, उसले नयाँ नेपाल बनाउने भनेर झन्डै नाउँै परिवर्तनको प्रस्ताव ल्याएको थियो। थुप्रै कुरा थिए उसले नाउँ परिवर्तनको लागि ल्याएको, नाउँै त नयाँ नेपाल भनेर उसले भनि नै सकेको थियो। अब नयाँ नेपाल कति बन्यो कति बनेन हेर्न बाँकी छ। एकजना सांसद थिए, देशको झन्डा फेरिदिउँ भन्ने, उनको नाउँ लिन अलि उचित नलागेर नलिएको हो। उनले देशको झन्डा फेर्ने कुरा गरिन् र सर्वत्र आलोचना भयो। अर्को एकजना सांसद थिए जसले राष्ट्रिय हाम्रो जनावर परिवर्तन गरौँ भने उति बेला पनि अहिलेकै श्रम संस्कृति पार्टीले पनि यो कुरा भन्दै हिँडिरहेको छ, अरूले होमा हो पनि यसमा मिलाइरहेका छन्। त धेरैले धेरै कुरा बदल्न खोजे, सकिरहेका छैनन्। अहिले हरि ढकाललाई सिंहदरबारको नाउँ अनाम दरबार राख्न मन लागेको छ होला, कसै कसैलाई हरि ढकालको नाउँ पनि परिवर्तन गरिदिन मन लागेको छ होला। अलि अस्ति मात्रै सभामुखले एउटा रुलिङ गरेका छन्, कालो चस्मा लगाएर संसदमा कोही पनि आउन पाउने छैन भनेर। कति हैरान भएका होलान् सभामुख डिपी अर्याल कि उनले आफ्नै पार्टीका सांसदहरू र प्रधानमन्त्रीतिर हेरेर कि कालो चस्मा लगाएर संसदमा आउन पाइन्न भने। त्यति मात्रै भनेनन् उनले, संसदमा बसेर सेयरको कारोबार गर्न पाइन्न पनि भने। कसलाई भनेका होलान्? सेयरका कारोबारी को रहेछन् संसदमा? सांसदहरू जो जनताको काम गर्दैनन् र दैनिक आफ्नो खातामा अलिकति भए पनि रकम थप्नको लागि उद्धत हुन्छन्, त्यस्ता मानिस को होलान्? कामचोर किन भनेको भने विधि निर्माण गर्न गएका ती मानिस त्यो काम नगरी सेयर कारोबार गरेर ब्रोकर अफिस खोलेर थोरै भए पनि लाभ बनाउन खोज्छन् भने त्यसलाई कामचोरै भन्नु पर्यो। ती मान्छे को होला यो छुट्याउँदै जानुहोला, बुझ्दै जानुहोला, हेर्दै जानुहोला। तिनलाई धनी हुन लोभ लागेको छ, देशलाई धनी बनाउन होइन, आफू धनी हुनको लागि। यो धनी हुने कुरा प्रसङ्गवश आइरहँदा रास्वपाका सभापति पनि यही भनिरहेका छन्, सबैलाई धनी हुन मन छ तर धनी अर्को मान्छे भएको हेर्नै मन छैन। यो नेपालको मनोदशा हो र यसले हामीलाई खाल्डोतिर हालिरहेको छ। उनले पीडा बोलेका छन्। अलिकति रवि लामिछाने परिपक्व हुँदै गइरहेका छन्, पाको हुँदै गइरहेका छन्।
आज पनि सरकारले बाचा गरेको छ कि हामी धेरै मानिसलाई रोजगारी दिन्छौँ। हामीले भनेका भिडियोहरू यत्रतत्र छन्, भनेको समयमा भनेका बाचाहरू पुरा नभएको हुन सक्दछन्, तर हामी हार मान्दैनौँ नि। किन हार मान्दैनौँ भने हामीलाई हार मान्ने छुटै छैन। इतिहासले कुनै पनि देशलाई, कुनै पनि समाजलाई सधैँ यस्तो मौका नै दिँदैन। तपाईँ हामीलाई समाजले, इतिहासले एउटा यस्तो मौका दिएको छ, हामी त त्यसको संवाहक मात्रै हौँ, रिप्रेजेन्टेटिभ, we represent you. तर रियल्ली साँच्चै नै परिवर्तन गर्न सक्ने त तपाईँहरू हो। हाम्रो काम त तपाईँहरूको लागि काम गर्न सक्ने वातावरण बनाइदिने हो। धन्यवाद तपाईँहरूले यो सम्मान दिनुभयो, तर वास्तविक सम्मानको हकदार तपाईँहरू हो, किनकि जब क्रिएट तपाईँहरूले गर्नुहुन्छ। त्यस कारणले म आज तपाईँहरूको यो एजिएमको यो खुला सत्रमा यहाँ उभिएर म तपाईँहरू लगायत देशैभरिका युवा उद्यमीहरूलाई के भन्न सक्छु गर्वका साथ कि आउनुहोस्, कहाँ कहाँ समस्या परेको छ, सँगै मिलेर काम गरौँ। हामीले भर्खरै सरकार बनाएका छौँ, ऐतिहासिक जनमत हामीले ल्याएका छौँ। यो 4 महिना सरकारलाई मूल्याङ्कन गरिहाल्ने समय हो भनेर अलि भन्न मिल्दैन कि भन्ने मलाई लाग्छ। तर पनि यो 4 महिनामा हामीले अलिकति छनक फेर्न सक्नु पर्थ्यो। त्यो तपाईँहरूको सल्लाह र सुझावलाई हामीले मनन गरेका छौँ। हामी प्रत्येक दिन सुन्छौँ तपाईँहरूलाई, तर चिन्ता नगर्नुहोला। यो उडान जसलाई गन्तव्यमा पुर्याउनको निमित्त हामीले लिएर हिँडेका छौँ, अलिकति टर्बुलेन्स आएको हुन सक्ला, कहिलेकाहीँ मौसमले गर्दा टर्बुलेन्स आउँछ, तर sit back and relax, fasten your seat belt. हामी गन्तव्यमा सुरक्षित पुर्याउँछौँ, हामी छौँ। अप्ठ्यारो पऱ्यो भने त्यसलाई सम्हाल्न सक्ने गार्जियनसिप पोलिटिकल पार्टीसँग छ, हाम्रो पार्टीसँग छ, किनकि यो पार्टीमा तपाईँहरू जस्तै केही गरौँ भनेर हुटहुटी भएका युवाहरू हुनुहुन्छ। कुनै पनि देशको इतिहासले परिवर्तनको लागि जब नन पोलिटिसियन्सहरूको एउटा, प्रोफेसनल्सहरूको एउटा होल टिम आएर हामी अब केही गर्छौँ भनेर लाग्छ, त्यस्तो चेतना कुनै पनि देशले, समाजले हत्तपत्त पाउँदैन। हामी त्यो चेतनामा छौँ। यो हाम्रो सरकार होइन, यो तपाईँहरूको सरकार हो। यो इतिहासले दिएको यो अवसरलाई हामी तपाईँहरूसँग सहकार्य गरेर काम गर्न चाहन्छौँ। म तपाईँहरूलाई एउटा अनुरोध गर्न आएको छु आज, तपाईँहरू एउटा कुनै पोलिसी समिट गर्नुहोस्, इन्भेस्टमेन्ट समिट होइन, पोलिसी समिट।
देशको अवस्था देखेर हरेक मानिसहरू अहिले चिन्ता व्यक्त गर्दछन्, यो देश कस्तो हुने होला, यो देश के हुने होला भनेर। जो युवा उमेरको छ ऊ त विदेश गइहाल्यो, जो नेपालमा छन् उनीहरू विदेशमा जानको लागि कोसिस गरिरहेका छन्। केही मानिस यस्ता छन् म यहीँ बस्छु भनेर अड्डी कस्दछन्, ती बडा सच्चा देशभक्त जस्तो लाग्दछन्। तर केही यस्ता मानिसहरू छन् जो यहाँ बसेर अन्यत्रको चिन्ता गर्दछन्, कोही यस्ता मान्छे छन् जो बाहिर बसेर यहाँको चिन्ता गर्दछन्। नेपाल बनाउन पाए हुन्थ्यो भनेर यहाँ बसेका मानिसहरूले चिन्ता नगर्ने कुरै छैन। आफ्नो जीवनकालमा यो देश समुन्नत भएको सबैले हेर्न चाहिरहेका छन्, तर देश समुन्नतिको पथमा छैन, अधोगतिको पथमा रहेको छ। के कारणले? तपाईँको कच्चापनले, तपाईँको सोचाइको स्तर कमजोर भएर अथवा राज्यको स्रोत साधन कमजोर भएर, के कारणले? यो कुरा बुझ्न जरुरी रहेको छ। धेरैलाई लागेको छ अनपढ मानिसहरू सत्ताको केन्द्रमा भए भनेर। अहिले त सबै पढालेखा मानिसहरू सत्ताको केन्द्रमा रहेका छन्। किन बनिरहेको छैन त यो 4 महिनासम्म पनि, अथवा बन्ने दिशातर्फ किन गइरहेको छैन त? अस्ति आगोको मुस्लो लिएर देश जलाउन भनेर हिँडेका मानिसहरूका सन्तान दर सन्तानहरूले अहिले पालै पालो किन नियुक्ति पाइरहेका छन्? हिजो उनीहरूलाई सिंहदरबार पनि जलाउनु परेको थियो, संसद भवन पनि जलाउनु परेको थियो र देखिस् तेरो देश भन्दै दारा किटेर मैले जलाइदिएँ के गर्छस् भन्नु पनि परेको थियो। त्यही मान्छेलाई आफ्नो सन्तानलाई अहिले नियुक्ति किन दिनु परेको होला? यी केही प्रश्नहरू छन् हाम्रो मानसिकताको। हाम्रो मानसिकता अहिले जोडले कराइरहेको छ कि हामी कुन स्तरका छौँ रहेछौँ भनेर। तर यसरी कराएर, आरोप लगाएर, चिच्याएर अनि आफै फैसलाकर्ता आफै अनि सजाय दिने दण्डकर्ता हुनु छैन, हुनु पनि हुँदैन। र देश निर्माण गर्नको लागि किन एउटा प्रणाली बसाउने काम हुँदैन त? प्रणाली बसाउनको लागि किन सबैले सोचिरहेका छैनन् त? यो आजको मितिको सबैभन्दा ठुलो प्रश्न हो। यदि यो प्रश्नमा हामीले ध्यान दिएर सोचेनौँ भने व्यक्ति हिरो हुन्छ, चर्चामा आउँछ, त्यो हिरो तुरुन्तै जिरोमा झर्छ र त्यो जिरो त्यसपछि शून्यबाट पनि जमिनबुटी मिलाउँछ। तपाईँ हामीले देखेका कैयौँ त्यस्ता भीमका पात्रहरू अहिले हराइसकेका छन्। अनि यो सञ्जालबाट, सञ्चारबाट, चर्चाबाट, पर्चाबाट, झन्डाबाट, डन्डाबाट लुकिसकेका छन्, विलुप्त छन्। तैपनि हामीलाई चेत पलाएको छैन। अझै चर्चामा आउने मान्छे हामीलाई भयङ्कर लाग्दछ। हुँदा हुँदा एउटा कन्टेन्ट क्रिएटरलाई भेट्नको लागि पनि मानिसहरूको लाइन लाग्छ। त्यतिन्जेलमा त तपाईँले भारी नै बोकेको भए पनि 1500 रुपियाँ कमाउनुहुन्थ्यो होला। यति चेत नपलाएको नेपाली समाज र मानिसलाई डोराउन सक्ने चेत नभएको नेपालको राजनीतिक नेतृत्व, जसले गर्दा देश यो अवस्थामा पुगेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।